यहाँ क्याम्पसमा खुकुरी लिएर विद्यार्थी काट्दै हिँड्ने युवै उमेरको होला, त्यसका हातमा देश दियो भने के हुन्छ? विरोधीहरूले जे जे लान्छना लगायो, झुटो अफवाह फैलायो, मेरो गल्ती भयो, त्यो बाटो किन बनाइस्, गल्ती भयो, त्यो सुरुङ किन खनिस्, गल्ती भयो। मलाई किन तपाईँ आग्रह गर्नुहुन्छ मसँग दौडमा भाग नल्याऊ भनेर किन भन्नुहुन्छ? मसँग दौडिएर तपाईँ अगाडि जानुहोस् अनिखेरि आउनुहोस् न। युवा हो भने त दौडिएर अगाडि जानु पर्यो नि त। दौडिन चाहिँ यो बुढाले जितिहाल्छ भनेर के भनेको थियो? तपाईँले धेरै कुराहरू ठिक राख्नु भएको छ। एउटा कुरा चाहिँ तपाईँले विचार र उमेरलाई पर्यायवाची जस्तो गर्नुभयो। यहाँ क्याम्पसमा खुकुरी लिएर विद्यार्थी काट्दै हिँड्ने युवै उमेरको होला, त्यसका हातमा देश दियो भने के हुन्छ? तपाईँले देश चलाउने कुरा, देशलाई व्यवस्थित ढङ्गले यति बिग्रिएको छ तपाईँ भनिरहनु भएको छ, त्यसलाई अनुभवै नभएको एउटा मान्छे, त्यही पनि आचरण ठिक नभएको एउटा मान्छेलाई युवा भनेर दिनुभयो भने के हुन्छ? त्यसकारण यो उमेरको कुरा जस्तो गर्दै हुनुहुन्छ नि, उमेरमा मान्छे उत्साहित हुन्छ, स्पोर्ट्सलाई काम तपाईँले खेल खेलाउन खोज्या हो, खेल खेलाउन हो भनेदेखि बुढाहरूबाट हुँदैन, दौड गराउन खोज्या हो भने बुढाहरूबाट हुँदैन। होइन भने नीतिको आधारमा चल्छ, सक्रियताको आधारमा चल्छ। राज्य चलाउन अनुभव पनि चाहिन्छ। राष्ट्रपति हुनलाई 45 वर्षभन्दा माथिको उमेर चाहिन्छ भनेको भुलचुकले राखेको होइन, किनभने त्यसमा परिपक्वता पनि चाहिन्छ भनेरै हो, देशको अभिभावक बनेर हो। त्यसै गरेर कतिपय ठाउँका लागि 35 वर्षको उमेर राखिया छ, सांसद हुनका लागि 21 वर्षको उमेर राखिया छ, 25 को उमेर राखिया छ, 25 को उमेर राखिया छ सांसद हुनका लागि, स्थानीय तहमा आउन 21 वर्ष राखिया छ क्या। त्यसो भएर विभिन्न उमेर परिपक्वता खोज्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। कुन कामका लागि हो, के का लागि हो। अब तपाईँले प्रोफेसरलाई के 50-55 पुगेर पनि के पढाइराखे, हामीलाई छोडिदिनुहोस् है गरेर हुन्छ। पहिले तपाईँ पढिसक्नुहोस्, त्यसपछि पढाउन थाल्नुहोस्, अनि प्रमोसन हुँदै जानुहोस्, अनि प्रोफेसर हुनुहोस्। विधि त्यो हो। पोलिटिक्समा आउन पाइन्छ, आउन पाइन्छ। मलाई किन तपाईँ आग्रह गर्नुहुन्छ मसँग दौडमा भाग नल्याऊ भनेर किन भन्नुहुन्छ? मसँग दौडिएर तपाईँ अगाडि जानुहोस् अनिखेरि आउनुहोस् न। युवा हो भने त दौडिएर अगाडि जानु पर्यो नि त। दौडिन चाहिँ यो बुढाले जितिहाल्छ भनेर के भनेको थियो? त्यसकारण म साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने तयारी गर्नुहोस्। पहिलो कुरो तयारी गर्नका लागि आफूलाई मेन्टल्ली हरेक हिसाबले तयार राख्नुहोस् र फ्युचर तयारी एकैचोटि एम्बिसन तपाईँले राख्नुभयो भने, दौडिनु भएको छैन म्याराथन दौड्छु भनेर भाग लिनुभयो भने धेरै गम्भीर प्रतिकूल असर पर्न सक्छ स्वास्थ्यमा। त्यसकारण अभ्यास गर्दै जानुहोस् र म्याराथनमा भाग लिनुहोस्। तपाईँ लिगमा छनौटैमा आउनुहुन्न, खेलाडीमा पर्दै पर्नुहुन्न, युवा छु म नयाँलाई ठाउँ दिनुपर्छ, तिमीहरू पुराना खेलाडीले भनेर हुँदैन। तपाईँले अभ्यास गर्नुपर्छ, छनौट हुँदै आउनुपर्छ अनि खेलाडीमा जानुहोस्। गोल्डन बुट लिनुहोस् न, तर मलाई गोल्डन बुट चाहियो भनेर हुँदैन, पहिले अभ्यास गर्नुपर्छ। त्यसकारण म जहिले पनि युवाहरूलाई प्राथमिकता दिन्छु, प्रोत्साहित गर्छु, युवाहरूलाई अगाडि बढ भन्छु, युवाहरूलाई दौड भन्छु, तर कुन ठाउँमा कसको कति अभ्यासबाट हुन्छ भन्ने कुरा पौडीबाजसँग तपाईँ खोलामा गएर पस्नुभयो, एकैचोटि सिकेको छैन, छोडा तिमी उहिलेदेखि खेलेको मान्छे के जानेको छ, म ताजाले खेल्छु भन्नुभयो भने पहिले सिक्न पर्यो।
त्यसकारण यो एउटा प्रोसेसलाई पनि बुझ्नु पर्यो र युवालाई अगाडि पनि बढाउनु पर्यो। म तपाईँलाई welcome गर्न चाहन्छु, आउनुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, अभ्यास गर्नुहोस्, सिक्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, मन्त्री हुनुहोस्, जे जे मन लाग्छ त्यो त्यो हुनुहोस्।
अब अर्को प्रश्न लिउँ, दीप्ति लम्सालजीको।
कुन देशको हाम्रो देशमाथि कस्तो व्यवहार छ त्यो तपाईँलाई पनि थाहा छ। त्यसकारण मैले यहाँ सबै त्यसको फेरिस्त विवरण, यो सम्झौतामा यो भयो, यो सम्झौतामा यस्तो भएको छ आदि इत्यादि, यसमा गइरहने होइन। हाम्रो देश हेपिएको छ, हाम्रो देश अतिक्रमित भएको छ, हाम्रो देश थिचोमिचोमा परेको छ, हाम्रो सार्वभौम सत्ता स्वाधीनता, त्यसमा तपाईँहरू गम्भीर हुनुपर्छ। तर दुखित भएर, निराश भएर होइन, आशावादिताका साथ हामी हाम्रा पुर्खाले लडेर बनाएको, हाम्रा पुर्खाले लडेर बचाएको यस देशलाई फेरि पनि यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको भौगोलिक अखण्डता र यसको स्वाभिमान बचाएरै छोड्नेछौँ। आगामी पुस्ता, आजको पुस्ता वा भोलिको पुस्ता नालायक पुस्ता होइन, हुन सक्दैन नेपालीहरू। हामी विद्वान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ, त्यस अनुसारले व्यवहार गर्छौँ र हाम्रो देश हामीलाई प्यारो छ। अब अघिको बाबुले काफी कुरा राख्नुभएको थियो अर्थतन्त्रको बारेमा, मानिसहरू विदेश गइरहेको बारेमा, युवाहरू पलायन भइरहेको बारेमा, रोजगारीका अवसरहरू असाध्यै अप्ठ्यारो स्थितिमा भएको बारेमा। तर एउटा कुरा के बुझ्नुपर्छ भने हल्का फुल्का ढङ्गले होचपेच गरेर मात्रै हुँदैन नानी। त्योभन्दा के हुन्छ भने, के देख्न पर्छ भने 1.5 वर्ष अगाडिसम्म देशको आर्थिक अवस्था कस्तो थियो, म प्रधानमन्त्री हुँदा पुनर्निर्माणको स्थिति के थियो, त्यसबाट भैँचालेले भत्काएको ठाउँलाई कसरी पुनर्निर्माण गरिएको थियो, नयाँ युगमा कसरी पुर्याइएको थियो, तुइन कसरी विस्थापित गरिएको थियो, जनकपुरमा रेल कसरी ल्याइएको थियो, आफ्नै समयमा लिग बनाएर सबै बनाएर रेल किनेर रेल चलाएर गरेका थिएन। पूर्व पश्चिम हुलाकी राजमार्ग बनाएको थिएन, मदन भण्डारी राजमार्ग बनाएको छैन। अब वैशाखको मध्यबाट जेठको मध्यसम्म म मध्य पहाडी राजमार्गबाट पूर्वदेखि पश्चिमसम्म पहाडै पहाड जनतासँग भेटघाट गर्दै एउटा अभियान चलाउँदैछु। अथवा मध्य पहाडी राजमार्ग पनि हामीले त्यसरी बनाएका छौँ। विकास निर्माणका काममा मध्य पहाडी राजमार्ग, कोशी करिडोरहरू हेरौँ, यहीँ सुरुङ युगमा हामीले देशलाई प्रवेश गराएका छौँ। थानकोटबाट नौबेसी जाने सुरुङ मार्ग हेरौँ अथवा अरू बाटाघाटाहरू हेरौँ, काठमाडौँ सहर नै हेरौँ, यहाँको व्यवस्थापन हेरौँ, यहाँको ब्युटिफिकेसन हेरौँ, देशभरि खानेपानीको स्थिति हेरौँ, मेलम्ची खानेपानी काठमाडौँमा ल्याएको हेरौँ। 3 वर्षभित्र कति काम गर्न सकिन्छ? वर्षमा 10 किलोमिटर बाटो बनिरहेको अवस्थामा 5.5 किलोमिटर प्रतिदिनका दरले बनाउने स्पिडमा हामीले देशलाई लग्यौँ, कुरामा होइन, काममा। त्यसकारण it's not a joke. देश बनाउने कुरा जोक होइन। देश बनाउने कुरा एउटा गम्भीर प्रतिबद्धताबाट, भिजनबाट, प्रतिबद्धताबाट, त्यो भिजनलाई कार्यान्वयन गर्ने सङ्कल्पबाट, त्यसमा अथक प्रयासबाट त्यसरी हुन सक्दछ। त्यसर्थ निराश नहुनु, नरुनु। यस्तो जवान युवा युवतीहरू आशावादी भएर मुस्कुराएर देश बनाउने सङ्कल्प बोकेर पो हिँड्नुपर्छ। गल्ती गर्यो भने, मेरो गल्ती कसैले देखाइदियो भने म आत्मालोचना गर्न तयार छु। गल्ती हुन सक्छ मान्छेबाट, तर विरोधीहरूले जे जे लान्छना लगायो, झुटो अफवाह फैलायो, मेरो गल्ती भयो, त्यो बाटो किन बनाइस्, गल्ती भयो, त्यो सुरुङ किन खनिस्, गल्ती भयो, तुइन किन विस्थापित गरिस्, गल्ती भयो, धरहरा किन उभ्याइस्, गल्ती भयो, रानी पोखरी दरबार हाई स्कुल सेनाको प्रधान कार्यालय किन बनाइस्, गल्ती भयो। कसरी कसरी हुन्छ त्यस्तो? त्यसकारण म एउटा राजनीतिक लडाइँमा छु। सही कुरा, जनताको आलोचना मैले सुन्छु, सही कुरा सुन्छु, गलत भएको छ भने सच्याउँछु, तर निराधार आरोप प्रत्यारोप र बदनाम गरेर जनता अल्मल्याउने दुष्प्रयासहरूलाई चकनाचुर पार्ने मेरो कर्तव्य हो।